अब धेरै वर्ष नै भएको थियो माया गरेर सँगै बसेको, अब सँगै जिन्दगी बिताउने भन्ने कुरा थियो, भविष्य एकैचोटि सँगै प्लान गरेको। तर अचानक रूपमा चाहिँ नि एउटा भाइको केटा साथीले होइन मेरो परिवारले त मान्दैन भनेर केटीसँग गफ गर्न लाएर अब केटीलाई नै किन धोका दिनु भनेर बिहा गर्न लागिरहेछ केटीलाई नै। अब ऊ मलाई थाहा थियो उसले त केटा मन पराउँथ्यो, तर अब चाहिँ नि फेरि परिवारको लागि मन दुखाउन म त एक्लो छोरा यताउता भनेर भन्छ, म के गरौँ दिदी, कसरी अगाडि मुभ गर्नु भनेर चाहिँ नि सोध्नुभयो। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ भन्नु न है, कोही साथीले यस्तो भन्यो भने है कति गाह्रो के। अब मैले अब के चाहनुहुन्छ भने के, मलाई त ऊ आफ्नै भए हुन्थ्यो भन्ने चाहना छ भन्ने कुरा हो, तर उसले त नाइ होइन मलाई त चाहिँदैन त भनिसक्यो भनेपछि त्यो रिजेक्सन त फिल हुन्छ नि त। अब कसरी के गर्ने त भन्ने कुराहरू के। अब कता कता आफैलाई पनि फेरि यसलाई बदला लिन्छु, यसको परिवारलाई भनिदिन्छु, यसको बिहा तोडिदिन्छु, यसले मलाई धोका दियो भनेको जस्तो खालको नराम्रो सोचाइ पनि आउला नि, त्यतातिर कदापि नजानु, न ऊ तपाईँको हुन्छ, एउटा साथी राम्रो भएर बसौँ भने जस्तो भनेको छ अरे कि उसले, बिहा गरे पनि केही पऱ्यो भने म छँदैछु, तर म चाहिँ केटीलाई नै बिहा गर्छु भनेको छ भन्ने कुरामा। अनि मैले चाहिँ यही कुरा के कति गाह्रो के है। अब साथी मात्र भएर बस्छौँ भनेर भन्यो भने साथी मात्र भएर बस्नु सक्नुहुन्छ त? अब कुनै बेलाको प्रेमी मनमा त आइहाल्छ फिलिङ होइन। म भए चाहिँ नि नजानी बाटोको गाउँको बाटै नसोध्नु भनेर आफू नै मुभ अन भएर आफ्नो लाइफ फोकस गरेर आफूलाई अगाडि बढायो। अब उसले नाइ भनिसकेको छ भनेर जबरजस्ती कसैले मलाई मन परायो मसँग समय बिता भनेर मिल्दैन। त्यो भएपछि बरु ठाउँ नै चेन्ज गरेर अन्तै गएर जान्छु, किनकि साथी मात्र भएर बस्दाखेरि फेरि कुरा गरिन्छ, फेरि उसको श्रीमतीलाई पनि धोका दिन सक्ने सम्भावना हुन्छ उसले पछि गएर होइन, जुन एउटा तपाईँहरूको क्लिक भएको छ नि कति कुराहरू फेरि पछि त्यो भएर। अनि अर्को कुरा चाहिँ नि कस्तो हुन्छ भन्दा नि हामी आफै पनि अर्को मान्छेलाई खुसी बनाउनलाई अर्को मान्छेले मन पराउँछ कि भन्ने कुरामा धेरै लागि परेर आफ्नो पर्सनालिटी, आफ्नो व्यक्तित्व सबै कुरा चेन्ज हुन्छ कि प्रायोरिटाइजहरू होइन, हामीले आफूले आफूलाई पनि महत्त्व दिन छोड्छौँ के। यो अब उहाँको पनि घरबाट कुरा आइरहेछ, कुरा गर बिहा गर बिहा गर भनेर भनिरहनु भएको छ, अब घरमा मर्या छैन फेरि आफू गे भनेर अब भनौँ नभनौँ के भनौँ कसो गरौँ भनेर भन्ने कुराहरू भइरहेछ कि। अब यो धेरैजना भाइहरूको बहिनीहरूको अब कठिनाइ चाहिँ घरमा अरूलाई डिसपोइन्ट गरिन्छ कि ल बुहारी ल्याउने भनेको थियो आमाले, बुहारी नआउने भयो, ज्वाइँ आउने भयो, अथवा ज्वाइँ ल्याउने भनेको थियो बुहारी आउने भयो भन्ने कुरा के हुन्छ नि। केटाकेटीको कुराहरूमा चाहिँ अब यसमा कसरी तपाईँहरू भए कसरी भन्नुहुन्छ यो आफ्नो परिवारलाई भन्ने नभन्ने? मैले चाहिँ नेपालमा अहिले तपाईँ जबसम्म रेडी हुनुहुन्न भनेर यो बेलामा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूले आफूलाई माया गर्ने, आफूलाई दोष नदिने, ला मैले यो गरेर हो कि मैले यो गरेर हो कि मैले यो गरे भए यो गरे भए भनेर कति प्रश्न गरिन्छ। र अर्को कुरा अर्को मान्छेसँग चाहिँ बदला लिन्छु भनेर बदला पनि नलिने है। यो कुराहरूबाट चाहिँ एकदम सतर्क रहनुपर्छ। केही कुराहरू तपाईँले निर्णय लिनुभयो भने किन गरिरहेको छु, किन मलाई यस्तो फिल महसुस भइरहेको छ, तपाईँले एकचोटि मात्र रिजेक्सन त भएको होइन होला, यसले फेरि पहिला कुरा के ट्रिगर गर्छ, यो त रिजेक्टेड फिल हो नि त, ऊ सजिलै मुभ अन हुन्छ भने मलाई चाहिँ किन गाह्रो भइरहेछ, मलाई जो कोहीलाई पनि रिजेक्सन भएको बेलामा गाह्रो हुन्छ, फिल मन लाग्दैन नि, कस्तो पीडा हुन्छ नि, चोट लाग्छ नि। अब मलाई चाहिँ यसले मेरो बारेमा के भन्छ, मैले आफूलाई प्रायोरिटीमा राखेको छैन कि, मलाई के राम्रो नराम्रो भनेर मैले सोचेको छैन कि, अर्को मान्छे अनुसारले मात्र चलिरहेको थिएँ कि अहिलेसम्म, किन भइरहेछ पहिला भने पहिला आफूलाई बुझ्नुहोस्, आफ्नो चेतना भन्छ नि, आफ्नो बारेमा सचेत मात्रै भयो भने पनि कति कुराहरू चाहिँ समस्याबाट समाधान हुन्छ के। अब मलाई उसैको साथ किन चाहियो, मलाई ऊ नै किन चाहियो होइन, हो माया प्रेम छ आफ्नो ठाउँमा, तर हामी समय सँगसँगै हामी पनि परिवर्तन हुन्छौँ, हाम्रो आवश्यकताहरू परिवर्तन हुन्छ। ऊ त्यस्तो छ भने ल उसले पनि तपाईँलाई, तपाईँ त सँगै उसले फर्केर आयो भने पनि तपाईँलाई चाहिँ नि के हुन्छ भन्दाखेरि हुन्छ म लिन चाहन्छु, लिन सक्छु, उसले त्यो गरेको सबै कुरा माफी दिन्छु, यो दिन्छु भने पनि तपाईँको ब्याक अफ माइन्डमा चाहिँ सधैँ त्यो मलाई तँले धोका दिएको थिइस्, जे होस् अरूको अगाडि आफूसँग लड्नु पनि सक्दो रहेनछस् भनेर त्यो मनमा कता कता चाहिँ नि नराम्रो चाहिँ महसुस फिल गरिराखेको हुन्छ कि आफ्नो फुल्ली पनि कति कुराहरू चाहिँ दिन सकिँदैन। मैले चाहिँ आफूलाई ख्याल राख्नु र आफूलाई माया गर्नु र बरु मुभ नै हुनु, साथी भएर मात्र बस्ने भन्ने त कुरा हुन्छ, तर साथी मात्र भएर बस्नलाई पनि गाह्रो हुन्छ कि आफ्नो इमोसनली घरिघरि त्यो टेप निकाले जस्तो के अरे चिरिक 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 भन्ने भन्दा बरु स्वाट्ट निकालिदियो छोडिदियो, अलिक एकछिन दुख्या जस्तो हुन्छ अनि फेरि बिर्सिन्छ भने जस्तो, त चिरी चिरी हुन्छ खसक खसक भने जस्तो। अरूको केही छ भने लेख्नु, साँच्चै नै गाह्रो छ यो। बदला नलिने, आफूलाई माया गर्ने, आफूलाई दोष नलाउने, उसलाई पनि दोष नलाउने। कति कुरा सिकेँ, कति कुरा जाने, मैले आफ्नै बारेमा नि कति कुरा सिकेँ होइन, कतिको अरूलाई माया गर्न सक्दो रहेछु भन्ने कुरा भन्दा सिक्नुभयो नि, त्यसरी लिन्छु र आफ्नो ख्याल राख्न थाल्छु र अगाडि बढ्छु। कहिलेकाहीँ चाहिँ हामीले कुनै पनि सम्बन्धमा यस्तरी आफूलाई लगानी गरिरहेको हुन्छ, आफूलाई बिर्सिएर गरिराखेको हुन्छ कि आफूलाई अगाडि बढ्नुबाट पनि रोकिराखेको होइन। यो बेलामा चाहिँ नि अरूहरूको पनि केही छ भने लेख्नु न है। धेरै कठिन सिचुएसन है, कति गाह्रो क्या। परिवारमा भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ तपाईँको परिवार रेडी छ कि छैन सुन्नको लागि, अनि भनेर फाइदा के छ? तपाईँलाई सपोर्ट हुन्छ भनेर भन्नुहुन्छ, तर सपोर्टको सट्टा झन् चाहिँ नै सपोर्ट हुनसक्छ कि नहुन सक्छ कि के छ? तपाईँको परिवारलाई तपाईँले चिन्नु भएको छ। मैले संसारलाई भनेर संसारले मलाई अप्रुभ गर्नुपर्छ, संसारले माया गर्नुपर्छ भन्नेतिर नलाग्न। तपाईँ जबसम्म इमोसनली रेडी हुनुहुन्न तबसम्म चाहिँ नि आफूलाई ख्याल आफैले गर्नु पर्यो। त्यही हो। म चाहिँ अर्को परिवारको लागि भनेर केटीलाई बिहा गरेर लिएर आएर फेरि धोका चाहिँ त्यसरी चाहिँ म अलि अब कोही चाहिँ अब बाई नै हुन्छन् होइन, केटासँग पनि केटीसँग पनि भन्ने त्यो छुट्टै होला होइन। अब त्यो पनि अर्को मान्छेको लागि धोका दिनु भएन। यस्तै कुरा छ भने नि खुलेरै कुरा गरेर मात्रै बिहा गर्नु पऱ्यो कि आफूले भनेर मात्रै। अब गाह्रो छ,